सो सुरु गरेँ है। गुड मर्निङ सबैलाई। सो आज चाहिँ हामीले चाहिँ के भन्छ माइएसक्यूएल हामी पढ्छौँ आज हैन, माइएसक्यूएलको बारेमा। र यसमा चाहिँ हामीले माइएसक्यूएलको अब तिमीहरूले इन्स्टल गरे कि गरेन थाहा छैन। आज चाहिँ हामीले इन्स्टलेसनदेखि लिएर अनि कति सकिन्छ त्यो सेलेक्ट स्टेटमेन्टसम्म आज हामी हेर्छौँ। सो माइएसक्यूएल भनेको के हो भने अस्ति पनि क्वेसन आएको थियो हैन। माइएसक्यूएल भनेको एउटा रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम छ हैन। यो चाहिँ सन माइक्रो सिस्टमले ओराकलले चाहिँ यसलाई चाहिँ एक्वायर गरेको छ। पहिला पहिला यो कम्युनिटी भर्सनमा ओपन सोर्समा थियो, अहिले पनि छ, तर यसलाई चाहिँ यसको चाहिँ इन्टरप्राइज सपोर्ट चाहिँ ओराकल कार्पोरेसनले लिएको छ। र यहाँ स्क्रिनमा तिमी स्क्रिन देखिरहेछ?
छ सर।
हेलो,
देखियो सर।
सो स्क्रिनमा चाहिँ देखिरहेछ तिमीले यो त्यो माई भनेको कुनै एउटा एकजनाको नाम रहेछ, छोरीको नाम रहेछ एकजनाको, अनि उसले चाहिँ यसले चाहिँ मन्टी भनेकोले यसलाई बनाएको रहेछ। सो यो चाहिँ एक किसिमको रिलेसन डाटाबेस म्यानेजमेन्ट सिस्टम हो। र यसको आजको दिनमा यदि हामीले किन्नु पर्यो लाइसेन्स भन्नाले, लाइसेन्स त होइन, सपोर्ट किन्नु पर्यो भने हामीले ओराकलकै कम्पनीबाट किन्नुपर्छ। भन्दाखेरि ओराकल डाटाबेस पनि ओराकलकै हो, माइएसक्यूएल डाटाबेस पनि आजको दिनमा इन्टरप्राइजमा जाने हो भने ओराकलैसँग हामीले किन्नुपर्छ। सो यो चाहिँ यो ओपन सोर्स भए पनि यसको प्रिमियम सपोर्ट चाहिँ ओराकलबाट किन्नुपर्छ भनिरहेछ हैन। र यो चाहिँ अरू डाटाबेस भन्दा ओराकल र माइक्रोसफ्ट एसक्यूएल सर्भर भन्दा अलिकति यो लाइट वेट छ क्या। यो चाहिँ प्लेटफर्म इन्डिपेन्डेन्ट जस्तै यो पनि प्लेटफर्म इन्डिपेन्डेन्ट डाटाबेस हो। युनिक्स, लिनक्स, विन्डोज सबैमा चल्छ यो पनि है। सो यसमा हाम्रो चाहिँ यो सफ्टवेयरको केसमा यदि तिमीहरूले कुनै पनि एपाची, लिनक्स हैन, पिएचपी कुनै पनि ल्याङ्ग्वेजबाट हामीले ल्याङ्ग्वेजमा हामी यसलाई चाहे त्यो पिएचपी होस्, माइएसक्यूएल होस्, एपाची होस्, लिनक्स हो हैन, सबै चाहिँ हामीले सबै ठाउँमा यो चाहिँ को लागि यो चाहिँ चोइस छ आजको दिनमा। खास गरेर वेबसाइट बनाउनहरूमा धेरै युज हुन्छ यो। सबै अपरेटिङ सिस्टमहरू चाहिँ सपोर्ट गर्छ यसले हैन। यो माइएसक्यूएल इन्स्टल कसरी गर्ने हैन, यो उबुन्टु कसरी इन्स्टल गर्ने भन्ने चिजहरू यहाँ साइटहरू हेरिरहेछ हैन। यो साइटहरूमा गएर हेऱ्यो भने यसले चाहिँ इन्स्टलेसन दिएको छ। विन्डोजमा कसरी इन्स्टल गर्ने भन्ने म यहाँ देखाउँछु। सो डाउनलोड गर्नु, सबभन्दा पहिला हामीले माइएसक्यूएल डाउनलोड गर्नुपर्छ हैन। हामीले अब पैसा त तिर्ने भएकोले हामीले कम्युनिटी नै डाउनलोड गर्ने हो। सो कम्युनिटी भर्सनको डाउनलोड गर्दाखेरि हामीलाई MySQL server, available connection, workbench, sample database, MySQL notifier यति कम्पोनेन्टहरू हामीलाई फोकटमा दिन्छ इन्स्टल गर्न। यसको लागि हामीले माइएसक्यूएल इन्स्टलर भनेको यहाँबाट dev.mysql.com installer भनेको यहाँबाट हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। र डाउनलोड गरेपछि हामीलाई एउटा इन्स्टलर इएक्सी भनेको आउँछ कम्युनिटीवाला, यो इन्स्टलर डट कम्युनिटी भर्सन भनेको यो चाहिँ हामीले खास यो इन्स्टल गर्नुपर्ने हुन्छ हैन। यहाँ क्लिक गर्यो भने सो यहाँबाट हामीले यो यहाँ हेरिरहेछ स्क्रिन हैन। सो यहाँबाट हामीले यो 32 बिट र 64 बिट भनेको छ हैन। यहाँबाट हामीले आफ्नो विन्डोज अपरेटिङ सिस्टमको लागि हामी यहाँबाट डाउनलोड गर्छौँ र यसलाई नेक्स्ट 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 फिनिस गरेपछि यो अरू स्क्रिनहरू कस्तो कस्तो आउँछ भन्ने म अहिले देखाउँछु स्लाइडबाट है। यो यसमा क्लिक गऱ्यो भने हामीले यस्तो हेर्छौँ। त्यसपछि हाम्रो यो आउँछ, यो स्क्रिन आउँछ अटोमेटिक है, यो इन्स्टलर चलाएपछि। र यो इन्स्टलर चलाउँदाखेरि हामीले एडमिनिस्ट्रेटर युजरबाट चलाउनुपर्छ, एडमिनिस्ट्रेटर युजरबाट चलाउनुपर्छ है। एडमिनिस्ट्रेटर युजर भन्नाले विन्डोजमा बाई डिफल्ट जुन एडमिनिस्ट्रेटर युजर आउँछ त्यसलाई हामीले इनेबल गर्नुपर्छ है। त्यो जुन तिम्रो एडमिनिस्ट्रेटर लेखेको हुन्छ नि त्योबाट नगर्ने, actual administrator built in account जुन आउँछ त्यसलाई पहिला इनेबल गर्ने। इनेबल गर्न त आउँछ होला नि, त्यो इनेबल गर्नको लागि हामीले यहाँ धेरैले कन्फ्युज हुन्छ कि यहाँ कन्फ्युज के हुन्छ भने यो उनीहरूको जुन एउटा एडमिनिस्ट्रेटर भनिदिएको हुन्छ उसलाई लाग्छ यही एडमिनिस्ट्रेटर हो, त्यो वास्तवमा चाहिँ त्यो एक्चुअल एडमिनिस्ट्रेटर चाहिँ विन्डोज 10 देखि अलिक सिक्युरिटी मिलाएको छ। यो वाला के यो वाला डिसेबल हुन्छ बाई डिफल्ट, यो डिसेबल हुन्छ के एकाउन्ट डिसेबल हुन्छ, यसलाई हामीले इनेबल गर्ने हैन। र यो एकाउन्ट एडमिनिस्ट्रेटर भनेको यो हो। अर्को चाहिँ पनि हुन्छ, यो पनि एडमिनिस्ट्रेटरै हो हैन, तर यसबाट नगर्ने। यो पनि एडमिनिस्ट्रेटर हो के, तर यसबाट चाहिँ यस्तो बिल्ट इन एडमिनिस्ट्रेटर पनि एउटा आउँछ सुरुमा, यसबाट नगरेर यसबाट गर्ने है, योबाट गर्ने। सो यो गर्यो भने तिमीलाई के हुन्छ भने योबाट गर्यो भने तिमीलाई पर्मिसनको इस्युहरू आउँदैन होइन, नत्र त्यो पर्मिसनको इस्यु आउन सक्छ क्या, त्यो फायरवालहरूले चाहिँ त्यसलाई ब्लक गरेको छ भने। अनि अर्को चाहिँ त्यो फायरवालहरू चाहिँ मा कि त अब हामीले म्यानुअल पर्मिसन दिएर राख्नु पर्यो कि त अब अफ गरेर राख्नु पर्यो। अब फायरवाल अन छ भने त्यो पोर्टहरू चाहिँ दिनु पर्यो चलाउन। सो हामी यहाँ थियौँ होइन, यहाँबाट चाहिँ इन्स्टल प्याकेजमा क्लिक गरेर नै अर्को स्टेपमा यस्तो स्क्रिन आउँछ होइन, अनि त्यसपछि यो स्क्रिन आउँछ। यसमा नेक्स्ट गरेपछि हामीलाई यस्तो स्क्रिन आउँछ। अब यहाँ भनेको छ यहाँ हामीले developer default, server only, client only, full अथवा कस्टम। कस्टम भन्नाले अब हामीले छान्नुपर्छ, हामीले फुलै गर्छौँ, फुल गर्दाखेरि समस्या कम हुन्छ। अब यहाँ यत्रो यत्रो कम्पोनेन्टहरू छ होइन, यो कम्पोनेन्टहरूले सबै कम्पोनेन्टहरू तिमीहरूको कम्प्युटरमा इन्स्टल हुँदैन होला, किनभने यो गर्न गयो भने योभन्दा पहिला के इन्स्टल हुनुपर्छ त्यो सोध्छ होइन। सो यदि त्यो खास गरेर डट नेटहरू र भिजुअलमा गर्दाखेरि यिनीहरू पहिले चाहिँ तिम्रोमा छ भने ठिकै छ, छैन भने छोडिदिने, केही हुँदैन। र यो चाहिँ यहाँ यत्रो कम्पोनेन्टहरू छ, यसमा पनि त्यही हो, जुन जुन चाहिँ प्रिरिक्विजिटरी हाम्रो मिट गर्दैन नि त्यो छोडिदिने, तर माइएसक्यूएल सर्भर र वर्क बेन्च चाहिँ नछोड्ने, यो चाहिँ गरेको हुनुपर्छ। र कनेक्टर चाहिन्छ। कनेक्टर भन्नाले अब यो जाभा ओडिबिसी भनेको छ होइन, ओपन डेटाबेस कनेक्टिभिटी भनेको जाभाको लागि होला, यो C++ अनि यो डट नेटको लागि छ। यो ड्राइभरहरू हो, पहिलेदेखि इन्स्टल गरेर राखेन पछि दुःख पाइँदैन, नत्र म्यानुअली गर्नुपर्छ। र यसरी one by one one by one चाहिँ हामीले एउटा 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 गरेर यस्तो इन्स्टल हुन्छ र सबै भइसकेपछि हामीलाई यस्तो आउँछ है। त्यसपछि हाम्रो यो जुन छ यो होइन 3306, यो भनेको माइएसक्यूएलको बाई डिफल्ट पोर्ट हो। यो पोर्ट चाहिँ ब्लक भएको हुनु भएन के अरे फायरवालमा, या अर्को कुनै प्रोग्रामले यो पोर्ट लिएको हुनु भएन। सो नेट स्टार्ट भनेको एउटा कमान्ड छ होइन, तिमीले यहाँ नेट स्टार्ट भनेको कमान्ड चलायो भने कुन कुन पोर्टहरू चाहिँ यसमा चाहिँ कुन कुन पोर्टमा के के एप्लिकेसनहरू, यो लिसनिङ भनेको यो पोर्टहरू बिजी हो होइन, एकचोटि हेर्ने कुन कुन पोर्टहरू चाहिँ हाम्रोमा खाली छ, कुन कुन पोर्टहरू चाहिँ युज भएको छ होइन। अब बाई डिफल्ट त हुँदैन, त्यो कसैले युज गरेको हुँदैन 3306, यदि छ भने अर्को पोर्ट राख्नु पर्यो, तर बाई डिफल्ट चाहिँ त्यही 3306 नै राख्दा तिमीहरूको अहिले एक्सपर्ट नभएको कारणले गर्दा कस्टम पोर्ट राख्यो भने तिमीलाई अरू कामहरू गर्न झ्याउन सक्छ होइन। त्यसले गर्दाखेरि तिमीले अहिले चाहिँ डिफल्ट राख्दा राम्रो हो। सो यो कमान्ड हो, यो यसबाट थाहा हुन्छ हामीलाई कुन कुन पोर्ट चाहिँ बिजी छ, कुन कुन पोर्ट चाहिँ खुला छ। यो एउटा ख्याल गर्नुपर्ने हुन्छ। Open firewall port for the network access भनेको छ नि, त्यसले आफै फायरवाललाई एक्सेस माग्छ, त्यो एक्सेसमा एलाउ गर्ने, डिनाइ नगर्ने। डिनाइ गर्दा कि पोर्ट ब्लक भइहाल्छ, त्यसपछि कामै गर्दैन। यहाँ हाम्रो रुट पासवर्ड आउँछ होइन, यो रुट पासवर्ड हाल्ने होइन। यो रुट पासवर्ड हामीलाई यो डाटाबेसको मेन मेजर बाई डिफल्ट सबभन्दा बलियो युजर नेम यही हो। र एउटा कुनै अर्को युजर नेम क्रिएट गर्नु पर्यो भने यो त रुटै भइहाल्यो। अरू कुनै एप्लिकेसनको लागि यदि चाहिने हो भने यहाँ युजर एड गरे हुन्छ। अहिले म देखाउँछु कसरी गर्ने। अनि सर्भिस नेम भनेको छ MySQL 56, यो भनेको सर्भिस नेम हो। सर्भिस नेम भन्नाले यही हो, MySQL को इन्स्टेन्स नेम भयो। इन्स्टेन्स भन्नाले यही हो, डाटाबेसको इन्स्टेन्स भनेको यही हो। यही नामबाट प्रोसेस क्रिएट हुन्छ। यो प्रोसेस बन्द भयो भने डाटाबेस चल्दैन। सो यो चाहिँ मेन हो, MySQL 56 नाम दिएको छ। अनि स्ट्यान्डर्ड सिस्टम एकाउन्ट भनेको जुन चाहिँ हाम्रो अपरेटिङ सिस्टमको पर्मिसनबाट, यसै कारणले मैले भने हो कि एडमिनिस्ट्रेटर प्रिभिलेजबाट इन्स्टल गर्यो भने यो स्ट्यान्डर्ड सिस्टम एकाउन्टबाट नै लिइहाल्छ उसले होइन। र the MySQL server need to be run under the given user account भनेपछि एडमिनिस्ट्रेटरको प्रिभिलेजबाट रन भयो भने त कुनै समस्या नआउला। यदि तिमीले गेस्ट युजरबाट कुनैबाट ट्राई गर्यो भने यसले पर्मिसन नपाउला फेरि, कि त यहाँ कस्टम युजरमा जानु पऱ्यो, फेरि लफडा हुन्छ। त्यसै कारणले बरु एडमिनिस्ट्रेटर युजरबाट इन्स्टल गर्यो भने कुनै किसिमको समस्या भोग्नु पर्दैन। त्यसपछि तिम्रो यस्तो आउँछ होइन, यो कुन भर्सनको इन्स्टल भइरहेको त्यो अनुसार आउँछ, यो आउँछ। त्यसपछि तिम्रो यो यसरी चाहिँ यो स्याम्पल इक्जाम्पल्स भनेको यो पहिलेदेखि केही इक्जाम्पलहरू डाटाबेसहरू क्रिएट भएर बसेको हुन्छ हामीलाई सिक्नको लागि। त्यसरी कम्प्लिट भनेको प्रोसेस आउँछ यसरी। र यो भएपछि हामीलाई चाहिँ हाम्रो चाहिँ MySQL install हुन्छ। MySQL install भइसकेपछि हामीलाई यस्तो एउटा वर्क बेन्च, MySQL work bench भनेको यस्तो एउटा स्क्रिन आउँछ तिम्रो अगाडि इन्स्टल भइसकेपछि। यो ट्राई गरेर हेर्ने। सो एउटा यस्तो स्क्रिन आउँछ। यो स्क्रिनमा गएर हामीले डाटाबेस कनेक्ट, यहाँ रुट र त्यो पासवर्ड जे थियो, यसले अहिले पासवर्ड माग्छ मसँग होइन। के भन्छ यो डाटाबेस स्टार्ट छैन क्या? यहाँ सर्भिस चाहिँ सायद स्टार्ट छैन। यहाँ एकचोटि हेरौँ। यहाँ सर्भिस यहाँ स्टार्ट छैन, हेर यहाँ स्टप छ क्या यो। यसलाई पहिला स्टार्ट गर्नु पर्यो MySQL service. अब बल्ल हुन्छ। र यहाँ चाहिँ उसले रुट युजर नेम भयो होइन। अब यसले चाहिँ पासवर्ड माग्छ मसँग। यहाँ रुट मैले जे अहिलेको लागि मेरोमा रुटै पासवर्ड छ होइन। यो पासवर्ड दिने अनि ठ्याक्कै तिम्रो जुन के अरे यो स्याम्पल स्किमामा यो मैले बनाएको हो पछि होइन, यो HR भनेको होइन, यो र यो चाहिँ पहिलेदेखिको स्याम्पल स्किमामै आउँछ। र यसरी चाहिँ हाम्रो स्किमा बनिसकेपछि रुटबाट एउटा नयाँ तिमीलाई चाहिएको एउटा नयाँ चाहिँ एउटा स्किमा बनाएर क्रिएट न्यू स्किमा भनेर यहाँ क्लिक गरेपछि सपोज मैले यहाँ टेस्ट भनेको स्किमा बनाएँ होइन, अप्लाई गर्ने।
यसले अल्गोरिथम भनिरहेछ, क्रिएट स्किमा टेस्ट, यो यस्तै डिफल्टै छोडिदिने अहिलेको लागि होइन। ओके गर्ने, फिनिस गर्ने। यो टेस्ट बनेको बन्यो। अब टेस्टभित्र त टेबल सेबल केही पनि छैन। सो मसँग के छ भने यहाँ स्याम्पल स्किमा चाहिँ हामीले MySQL sample भनेको छ मसँग यहाँ फाइल MySQL sample database, यो दुईटा फाइल छ, क्रिएट टेबल र यो लोड डेटा भनेको। यो फाइलमा चाहिँ एउटा सिक्नको लागि पहिलेदेखि चाहिँ टेबल सेबल चाहिँ क्रिएट गरेर राख्यो भने सजिलो हुन्छ। यसको लागि मैले चाहिँ यहाँ राखेको छ। यो चाहिँ यसको ओपन एसक्युएल स्क्रिप्ट भन्छ, यहाँ क्रिएट न्यू एसक्युएल भन्छ। यहाँ गएर यो हामीले यो सेलेक्ट गरेर टेस्ट सेलेक्ट गर्यो, यहाँ गरेर कन्ट्रोल भी गर्यो। म यो त्यो फाइल सेयर गरिदिन्छु र यसलाई हामीले एक्जिक्युट गर्यो भने execute the statement control A गर्ने अनि यो execute selected statement. Create table region, create country, control A, control C, control V. Select गरेर राख्नु पऱ्यो होइन, कन्ट्रोल ए गरेर अनि यसलाई एक्जिक्युट गरेर भयो होइन। सो त्यो सेलेक्सन नभएको रहेछ होइन, कुन स्किमामा गर्ने भनेर। सो यसलाई चाहिँ हामीले रिफ्रेस हानौँ। रिफ्रेस हान्ने बित्तिकै यहाँ हेर यो सबै टेबल बनिसक्यो हो। सो टेबल बनिसकेपछि अब हामीले लोड डाटा गर्नुपर्ने डाटा चाहिँ हामीसँग स्याम्पल डाटा छ, यसलाई कन्ट्रोल ए गर्ने, कन्ट्रोल सी गर्ने अघि गरे जस्तै, र यहाँ फेरि कन्ट्रोल ए गर्ने, कन्ट्रोल भी गर्ने, कन्ट्रोल ए गर्ने र फेरि यहाँ हानेपछि डाटा पनि इन्सर्ट भइहाल्यो। यति गरिसकेपछि चाहिँ हामीसँग डाटा पनि भयो। अब यो कन्ट्री टेबलहरूमा हामीले गएर यहाँ उ गऱ्यो भने के हुन्छ, सेलेक्ट रो भन्यो भने यहाँ डाटाहरू आयो। सो हामीसँग अब स्याम्पल स्किमा रेडी छ होइन। यो टेस्ट भनेको मैले बनाएको थिएँ देखाउनको लागि। अब चाहिँ यो दुईटा फाइल छ होइन, यसलाई चाहिँ हामीले सेयर गर्दौँ। Upload from my computer, desktop.
MySQL sample database त्यही माथि छ त।
होइन, MySQL sample database SQL, अर्को यहाँ होला। ल यो तिनटै चाहिँ
त्यो फोल्डरै हालिदिनु न,
हजुर फोल्डर जान्छ
बाहिरको फोल्डरै हाल, हो त्यो हालिदिनु न फोल्डर जान्छ होला खै, त्यो जाँदैन।
ल। सो यो यसमा चाहिँ तिनवटा फाइल छ। एउटामा त्यो युजरलाई चाहिँ ग्रान्ट कसरी गर्ने, युजर बनाएर त्यसलाई चाहिँ स्किमा ग्रान्ट कसरी गर्ने, त्यो अहिलेको लागि तिमीहरूले जानिराख। पछि चाहिँ हामीले अब त्यो युजर सुजर बनाउनको लागि हामीले बिस्तारै पढ्दै जान्छौँ है। सो यति काम तिमीहरूले गरेर राख्नुपर्ने हो खास होइन।
अब सेन्ड गरौँ न, सेन्ड भएन
हजुर
त्यो सेन्ड गर्नु पनि पर्ने होला नि त।
भइसक्यो होला होइन र?
ए
यहाँबाट यहाँ दिने हो होइन।
हजुर, फोल्डर भयो।
ल सो यो चाहिँ हाम्रो यो कसरी इन्स्टल गर्ने र कसरी स्याम्पल स्किमा चाहिँ रेडी पार्ने पर्नको लागि होइन, हामीले अहिले भर्खर गऱ्यौँ। यही काम मैले यहाँ एचआर बनाएर गरे हो होइन। यहाँ एचआर स्किमाभित्र छ, यही तिम्रो यहाँ टेस्टबाट छ होइन। चिज हो यो। हामीले यदि के भन्छ यसको चाहिँ रिभर्स इन्जिनियरिङमा गयो भने यहाँबाट हामीलाई थाहा हुन्छ क्या। हाम्रो के के टेबलहरू जस्तै कुन अहिले हामीले टेस्टमा के के गर्यौँ त होइन, हेर्नु पर्यो भने हामीले यहाँबाट क्लिक गर्यो भने यहाँ चाहिँ इआर डायग्राम बनेर आयो होइन। यही टेबलको लागि हामीले राखेर आधार बनाएर हामी चाहिँ पढ्छौँ एसक्युएल। हामीलाई यो भयो भने हामीले क्वारी यो ओरेकलमा पढ्नको लागि पनि यही राख्दो रहेछ होइन। माइएसक्युएलमा पनि यही राख्यो भने हामीलाई जुनसुकै डाटाबेस पढ्न लाग्यो भने एसक्युएल पढ्न पऱ्यो भने सजिलो हुन्छ। सो यसको हामीले स्ट्रक्चर हेर्दाखेरि इम्प्लोइ टेबलमा यो फिल्डहरू छ, यसको डिपार्टमेन्ट टेबलसम्म वान टु मेनी रिलेसनसिप छ, one department have many employee भनेर जस्तो छ होइन। सो यो अस्ति हामीले कुरा गरिसक्यो यसको बारेमा होइन। यो many to many, many to one भनेको के हो। यसरी चाहिँ हामीले लजिकल स्किमाहरू बनाएर यस्तो पहिला हामीले यस्तो बनाएर आइसकेपछि हामीले टेबल क्रिएट गर्ने हो कि यो डायग्रामको आधारमा टेबल, यो रिभर्स टेबल बनाएर डायग्राम बनाउने होइन कि पहिला डायग्राम बनाउने अनि टेबल बनाउने हो, जुन गरे पनि। तर रियल लाइफमा पहिला डायग्राम बन्छ बल्ल टेबल बन्छ। अब टेबल बनिसकेको छ भने डायग्राम बन्न पनि सक्छ होइन। टेबल कसरी बनाउने त्यसको कमान्डहरू के छ त्यो हामी पछि पढ्छौँ बिस्तारै। पहिला हामी क्वेरी गर्न सिक्छौँ, डेटा त कसरी रिट्रिभ गर्ने, त्यसपछि बल्ल हामी लास्टमा गएर टेबल बनाउन सिक्छौँ क्या। सुरुमै टेबल बनाउन त्यसै कारण सिम्पल स्किमा राखेको हो। सुरुमै टेबल बनाउन सिक्दैनौँ किनभने टेबल बनाउनको लागि धेरै चिजको आवश्यक, नलेजको आवश्यकता हुन्छ। त्यसै कारणले पहिला हामी वान बाई वान गरेर पढ्छौँ। तरिकै यही हो, पहिला क्वारी सिक्ने त्यसपछि सिक्ने। अब हामीलाई अर्को चाहिँ स्लाइड चाहिँ हामीलाई अब डाटाबेसमा कनेक्टिभिटी गर्नु पर्यो होइन, त्यो कसरी गर्ने। सो यसमा हामीले connect to server, connect to using MySQL command line अनि कनेक्ट युजिङ MySQL workbench. अहिले हामीले वर्क बेन्चबाट कसरी कनेक्ट गरेर हेऱ्यौँ होइन। So MySQL is a command line program that allow you to interact with the MySQL in the interactive and non-interactive mode. दुईटा मोड हुन्छ, एउटा इन्टरेक्टिभ एउटा नन इन्टरेक्टिभ मोड हुन्छ। त्यो मैले देखाउँछु कसरी हुन्छ इन्टरेक्टिभ। अब यो लिनक्समा छ भने यसरी चाहिँ MySQL को सेलमा गएर गरिन्छ होइन। विन्डोज छ भने हामी मसँग यहाँ SHEL sale लेख्यो भने MySQL sale, यो इन्टरेक्टिभ मोड हो क्या, यो यस्तो आउँछ, यो इन्टरेक्टिभ मोड हो। यसमा हामीलाई यस्तो स्ल्यास दिएर SQL लेख्यो भने यस्तो आउँछ, SQL prompt जेसबाट SQL प्रम्प्टमा आयो। अब यहाँ फेरि स्ल्यास लेखेर कनेक्ट, अनि सपोज मलाई HR मा जानु छ भने HR@LOC local host, अनि हाम्रो चाहिँ पोर्ट नम्बर कति छ 3306। यो भने हाम्रो हामीले कमान्ड चलायो भने यसले यस्तो भन्छ होइन। बाई डिफल्ट हामीले अब स्किमामा हामीले बाई डिफल्ट HR स्किमामा हामी छौँ, अर्को स्किमामा जस्तै युज टेस्ट अर्को स्किमामा छिर्नु पर्यो भने युज टेस्ट, टेस्टमा गयो। अब यहाँ हामी गएर सो टेबल्स गऱ्यो भने यहाँ सबै टेबल्सहरू देखाइरहेछ। अब यही चाहिँ हामीले यो चाहिँ सेलेक्ट एस्ट्रिक फ्रम इम्प्लोइज डाटाहरू आउँछ। यो त्यति चाहिँ अब यहाँबाट हामीसँग वर्क बेन्च छैन होइन, हामी यहीँबाट काम गर्छौँ, यही डस प्रम्प्टबाट। अब छ वर्क बेन्च भने अहिले भर्खर गरे जस्तै डाटाबेसमा गएर कनेक्ट गर्ने, कुन स्किमामा कुन युजरबाट जानु पर्यो, एचआरबाट जानु पर्यो भने त्यहाँ रुटको ठाउँमा एचआर लेख्ने, पासवर्ड दिने, त्यसपछि यो युजरलाई जे जे ग्रान्ट छ सबै चाहिँ आइहाल्छ। र कुनै चाहिँ पर्टिकुलर सपोज हामीसँग धेरै स्किमा छ होइन, अब एउटा मात्रै अहिले हामीले हाम्रो युजरले सबै स्किमा चलाइरहेछ, कुनै एउटा स्किममा चाहिँ मात्रै चलाउन दिने हो भने मैले यहाँ कमान्ड लेखिदिएको छ, के अरे यो वाला जुन कमान्ड छ यो ग्रान्ट टु युजर भन्ने, यो grant all privilege on asterisk dot asterisk र यहाँ युजर नेम लेखिदियो भने त्यो भएभरिको त्यो स्किममा जान्छ होइन भने एउटा मात्रै व्यक्तिलाई दिनु पर्यो भने यहाँ त्यो स्किमाको नाउँ अनि एस्ट्रिक हाल्ने, युजरको नाउँ के अरे स्किमाको नाउँ डट एस्ट्रिक अनि यहाँ युजर नेम हाल्ने। यो हालेपछि त्यो युजरले त्यो स्किमाको सबै चिज एक्सेस गर्छ। यो पछि हामीले माइएसक्यूएलको एडमिनिस्ट्रेटर पढ्ने बेलामा हामी यो पढ्छौँ है, अहिलेको लागि जानिराख चलाउनको लागि है। यो मैले फाइल पठाइदिया हो। अर्को चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने तिम्रो यो रुटको पासवर्डै बिर्सिन्छ। त्यो रुटको पासवर्ड बिर्स्यो भने त्यति बेला चाहिँ यो कमान्डले चाहिँ त्यो रुटको पासवर्ड रिकभर गर्ने कमान्ड हो यो। पछि हेरौँला हामी है, अहिले नगरौँ। सो यो चाहिँ बेसिक चिजहरू हो, यो चाहिँ हामी जानिराख्नु पर्यो पहिला। सो यो इन्टरेक्टिभ मोड भनेको मैले अहिले भर्खर देखाएँ होइन, कसरी कनेक्ट गर्ने भनेर। अलिअलि त्यो पनि ट्राई गर्दा हुन्छ पछि है, इन्स्टल गरेर। अब यो नत्र यो जहाँ इन्स्टल छ माइएसक्यूएल त्यहाँ जाने, अनि माइएसक्यूएल कमान्ड थिच्यो भने यस्तो आउँछ। अनि अहिले गरे जस्तै कमान्ड गर्ने, सो डाटाबेस गऱ्यो भने स्किमाहरूको नाउँ देखाउँछ, अनि टेबल गऱ्यो भने टेबल देखाउँछ। युज गर्यो भने जुन बाई डिफल्ट जुन युजरबाट लगइन भएको हुन्छ त्यही युजरको डिफल्ट स्किमामा हुन्छ। त्यो युजरसँग एउटा पनि स्किमाको पर्मिसन छैन भने केही पनि देखाउँदैन। र हामीले यदि एउटा युजरबाट लगइन गर्यो अर्को स्किमा चाहियो भने युज भनेको कमान्ड छ, त्यो गर्ने। यसले चाहिँ अब वर्क बेन्चबाट कसरी गर्ने भने यहाँ देखाइरहेछ स्क्रिनमा, मैले गरिसकेको होइन, यहाँ हेरिरहेको छ होइन। यसरी गर्ने, भर्खर मैले प्र्याक्टिकल गरेर देखाएको हो। यसरी कनेक्ट गर्ने है, यो चाहिँ भइहाल्छ। यो बुझ्यो होइन, सबैको डाउट छैन नि, यो सिम्पल कुराहरू हो। यो मैले फर्मेलिटी गरे हो, तिमीहरूले सक्छ होला होइन, तैपनि अब कुनै कुनै ब्राउजरलाई नआउन सक्छ अथवा आए पनि अब एकछिन टाइम लाग्छ। अहिले एकचोटि भनिदियो भने सजिलोसँग। अब चाहिँ हाम्रो मेन चाहिँ अब यहाँबाट सुरु हुन्छ कहानी। क्वारी गर्दाखेरि हामीले कसरी क्वारी गर्ने, डाटा एसक्यूएल स्टेटमेन्टहरूबाट कसरी चाहिँ हामी फायर गर्ने। सो सेलेक्ट स्टेटमेन्ट हो सबभन्दा पहिला हामीले पढ्नुपर्ने, सिम्पल सेलेक्ट स्टेटमेन्ट। कुनै पनि टेबलबाट हामीले क्वारी गर्नु पर्यो भने हामीले सेलेक्ट लिस्ट भनेको, सेलेक्ट लिस्ट भनेको अब फिल्डको नाम दिने, एस्ट्रिक दिने होइन, अनि फ्रम लेख्ने, टेबल नेम लेख्ने। फर इक्जाम्पलको लागि हामीले भर्खर इम्प्लोइ टेबलको क्वारी गर्दाखेरि सेलेक्ट एस्ट्रिक गरेका थियौँ होइन। एस्ट्रिक गर्दाखेरि हामीले यहाँ फ्रम टेबल नेम फ्रम, यो चाहिँ यसको स्ट्रक्चर छ। अब हामीले भएभरिको डाटा तान्नु पर्यो भने एस्ट्रिक हाल्ने हो, केही पर्टिकुलर फिल्ड चाहियो भने हामीले त्यो फिल्डको नाम दिने हो। र यसरी चाहिँ हाम्रो स्क्रिनमा हामीले एउटा पर्टिकुलर फिल्ड चाहियो मात्रै, मलाई यति मात्रै चाहियो, नाम मात्रै चाहियो, लास्ट नेम मात्रै चाहियो कुनै उसबाट, कुनै टेबलबाट। सो हामीले यहाँ चाहिँ पहिला त सबभन्दा पहिला हामीले यहाँ स्किमा सेलेक्ट गर्नु पर्यो। स्किमा सेलेक्ट छ भने यहाँ यस्तो हाइलाइटेड हुन्छ है, योभन्दा पहिला म कन्फ्युज भएको थिएँ होइन, यो गऱ्यो होइन। अब यहाँ एक्जिक्युट गर्यो भने select last name from employee, यसलाई के भन्छ यहाँ हेर त, यसमा चाहिँ टेबलमा इम्प्लोइ टेबलमा लास्ट नेम छ त, स्पेलिङ के छ? लास्ट अन्डरस्कोर नेम रहेछ हो, last underscore name from employee लेख्ने,
सानो एन सानो एन, सानो एन,
क्यापिटल र स्मल केस सेन्सिटिभ हुँदैन, केस सेन्सिटिभ हुँदैन। यो फिल्ड चाहिँ कलम नेम चाहिँ केस सेन्सिटिभ हुँदैन, यो पनि केस सेन्सिटिभ हुँदैन, तर भ्यालु चाहिँ केस सेन्सिटिभ हुन्छ। जस्तै यो तिम्रो किङको के स्मल र सानो लेख्यो भने यो चाहिँ फरक पार्छन् होइन। यो टेबलको नेम र टेबलको फिल्ड नेम र यो जुन सेलेक्ट छ नि, सेलेक्ट र फ्रम भनेको किवर्ड हो होइन। यो भनेको टेबलको फिल्ड नेम हो, यो केस सेन्सिटिभ हुँदैन, टेबलको नाम पनि केस सेन्सिटिभ। जस्तै इम्प्लोइको यो वाइ मैले ठुलो लेखिदियो भने यसले केही फरक पार्दैन है। यो सबै डाटाबेसमा यही हो, आनसिसी फर्मेट सपोर्ट गर्ने हो होइन है। यो सिम्पल सेलेक्ट स्टेटमेन्ट हो होइन। मैले यहाँ एस्ट्रिक हालिदियो भने, मलाई लास्ट नेम होइन कि मैले यहाँ एस्ट्रिक हालिदियो भने यो भनेको अब भयोभरिको सबै फिल्ड देखाउँछ, यो सबै फिल्डहरू देखिरहेछ हो। यसरी चाहिँ हामीले अब अहिले हामीले पढ्नुपर्छ। यो डिफ्रेन्ट किसिमको सेलेक्ट स्टेटमेन्टहरू छ होइन। यो एउटा सिम्पल सेलेक्ट स्टेटमेन्ट भयो होइन। अझ पनि अब सेलेक्ट स्टेटमेन्टहरू छन्। Select last name, first name, job title from employee गर्यो भने, यो last name, first name, job title from employee गर्यो भने यो तिन चारवटा फिल्ड आउँछ। यसरी चाहिँ यो फिल्ड, यो फिल्ड, यो फिल्ड, यो फिल्ड क्वेरी गरेर ल्याउँछ। त्यो फिल्डको नामहरू त्यहाँ हाम्रो अन्डरस्कोरवाला हो, बिना अन्डरस्कोरवाला छ, केही फरक पर्दैन, सिम्पलको लागि हो है। सो हामीले चाहिँ यसरी काटेर आउँछ। भयो भनेको गर्नु पर्यो भने हामी भर्खर यो चाहिँ सिम्पल सेलेक्ट स्टेटमेन्ट थियो। यो बोल्दैन यार, बोल न त, अनि पो थाहा हुन्छ कि सुतिसक्यो सबैजना?
बुझ्यो सर।
बुझेन अलिकति रेस्पोन्स गर्नु न त सबजना अन गरेर सुत्नु जाँदो रहेछ क्या घरतिर। त्यसै गरेर अर्को हाम्रो कमान्ड छ अर्डर बाई। अर्डर बाई भनेको हामीले सर्टिङ गर्नको लागि हो। डाटालाई हामीले एसेन्डिङ डिसेन्डिङ अर्डर चाहियो भने हामीले युज गर्ने हो होइन। र कसरी गरिन्छ भने यसको पनि एउटा बनावट छ। सेलेक्ट फिल्डको नाम, यो लिस्ट भनेको फिल्डको नाम, from table name, order by column 1 ascending, column 2 ascending अथवा descending. S A by default A ascending अर्डरमा हुन्छ, डिसेन्डिङमा चाहियो भने डिएससी लेख्नु पर्यो है। जस्तै यहाँ होला नि इक्जाम्पलहरू, एउटा फर्स्ट कलम एसेन्डिङमा, सेकेन्ड कलम डिसेन्डिङमा चाहियो भने पनि हुन्छ। यो पहिला एसेन्डिङमा, त्यसपछि डिसेन्डिङमा। सो कसरी गर्ने म अहिले देखाउँछु है। Select contact last name, contact first name from customer, order by contact last name descending भन्यो होइन। यहीँ पनि हेर्न सकिन्छ। अहिले हाम्रो यो कुनमा थाहा छैन होइन। अनि यहीँ हामीले स्ट्रिक्ट त गऱ्यो होइन, ओभर अर्डर बाई यदि हामीले फर्स्ट नेम लेख्यो भने के हुन्छ?
फर्स्ट नेमबाट हाम्रो एसेन्डिङ अर्डरमा, बाई डिफल्ट के हुन्छ त? एसेन्डिङ अर्डरमा आयो कि पहिला ए भएको नाम आयो, अनि अर्डर बाई फर्स्ट नेम अनि डिइएससी लेखिदियो भने अब यो के हुन्छ त? पहिला जेडवाला पहिला आउँछ, यो डिसेन्डिङ भइहाल्यो हो। यही कुरा भन्न खोजे, ठिक छ। यो ट्राई गर्ने है, यो ट्राई नगरेसम्म त कथा सुने जस्तो हुन्छ। अब हामीले the following query select the order line in item from the order detail table, it calculate the subtotal for each line item, sort the result as a based on the subtotal. So suppose हामीलाई एउटा यसैलाई आधार बनाउने हो भने यहाँ हामीसँग एउटा सेलरी भनेको यहाँ फिल्ड छ हो। So select first name अनि comma salary from employee order by salary. र अब यो सेलरी फिल्डबाट डिसेन्डिङ अर्डरमा सबभन्दा कम सेलरी भएको मान्छे पहिला देखायो। यसमा हिसाब किताब पनि जोड्न, अब सेलरीमा प्लस 500 गर्यो होइन, अनि यसलाई हामीले कुनै आलिया दियो टोटल, अनि यही यो आलियालाई लगेर यो है यसो गर्न पनि मिल्छ, ठिक छ। यसलाई हटाइदियो भने एसेन्डिङ अर्डरमा आउँछ, 500 जोडेर है, यो प्रत्येक सेलरीमा 500 जोडेर आइरहेछ। हटाइदियो भने यो अब चाहिँ नजोडिकन आउँछ। यो चाहिँ यो मैले जुन दिएँ नि यो सेलरीको यो टोटल, यो भनेको कुनै पनि फिल्डको हामीले चाहिँ आलियाज दिया हो। अब अहिले जुन यो सेलरी प्लस 500 जुन थियो होइन, तिमीहरूले अब कतिको ध्यानले पढ्या हो, यो फिल्डलाई के भन्छ? यो टोटल भनेको फिल्ड त छ हामीसँग टेबलमा टोटल भनेको फिल्ड त छैन नि, छ? बोल्न यार एकजना कोही।
होइन सर।
अनि यसलाई के भन्ने? यो टोटल भनेको फिल्ड कुन किसिमको फिल्ड हो यो?
एलियस।
अनि हाले त दियो, तर फिल्डको नाम के भयो? डाटाबेसको भाषामा यसलाई कुन फिल्ड, यसलाई कस्तो किसिमको चाहिँ, कस्तो किसिमको फिल्ड भन्ने यसलाई? डाटाबेसमा हामीले पढाएको थियो नि, एट्रिब्युटहरूको टाइप पढाएको थियो हामीले, composite attribute, single value attribute भनेपछि यो कस्तो किसिमको एट्रिब्युट हो यो टोटल? यो डिराइभ एट्रिब्युट भयो कि भएन? सेलरीबाट क्यालकुलेसन गरेर ल्याएको फिल्ड हो यो, त फिजिकली त एक्जिस्ट छैन टेबलमा, होइन? हो कि होइन?
हो सर।
अनि यो टोटल भनेको यहाँ हामीले आलियाज भने पनि यहाँ अहिलेको लागि यो सेलरीमा 500 जोडेर अटोमेटिक आउने फिल्ड भनेको यो हाम्रो टेबलमा एक्जिस्ट गर्दैन, इम्प्लोइ टेबलमा कहीँ छ यो फिल्ड नेम छैन नि, यो हामीले बनाएको हो भर्खरै रन टाइममा। त्यसै कारणले गर्दा यस्तो किसिमको फिल्डलाई के भन्छ? डिराइभ एट्रिब्युट भन्छ क्या। यो पनि त एउटा एट्रिब्युट हो नि त टेबलको अहिलेको लागि। भोलि चाहिँ यसबाट भ्यू बन्यो भने हामीले CREAT create view v1 as यस्तै यत्तिकै मैले क्वारी लेखिदियो भने यो एउटा भ्यू भइहाल्छ, एउटा भ्यू क्रिएट हुन्छ यहाँ ल्याएर, यहाँ एउटा यो भ्यू क्रिएट हुन्छ हो। यसलाई रिफ्रेस गर त कहाँ गयो?
ए यहाँ भ्यू वान बन्यो। यो भ्यूमा फर्स्ट नेम र टोटल भनेको फिल्ड छ कि? यो टोटल भनेको फिल्ड कहाँबाट आयो त? अब तिमीले यति क्वारी लेख्नै पर्दैन। अब यदि यही चिज चाहियो भने हामीले सेलेक्ट त्यही चिज यदि फेरि चाहियो भने सेलेक्ट एस्ट्रिक फ्रम हामीले भी वान लेख्यो भने यति लेखे पुग्छ। हिसाब किताब गरेर ल्याएको फिल्ड हो त्यो होइन, आइहाल्छ यहाँ। सो यो के हो त? यो भ्यूको लागि फर्स्ट नेम त यस यहाँ छ, हाम्रो इम्प्लोइ टेबलबाट छ, तर टोटल भनेको के हो त? डिराइभ एट्रिब्युट हो क्या, हो अरू एट्रिब्युटबाट क्यालकुलेट गरेर ल्याएको फिल्ड हो होइन। यो चाहिँ फिजिकली एक्जिस्ट यही कुरा त बुझ्नुपर्ने हो, त्यही बुझ्दैन कसरी हुन्छ। पढ्ने बेला सुतिरहेको हुन्छ क्या, अलिकति ध्यानले पढ्नु पऱ्यो यार।
सर त्यो भ्यू सर त्यो भ्यू भन्ने चाहिँ कस्तो डेटाबेसमै सेभ हुन्छ कि यतिकै अहिले भेरिएबल जस्तो मात्र बनेको हो त्यो?
मजाक मजाक गरेर त्यो भ्यू भनेको लजिकल इन्टिटिज हो होइन। त्यो टेबलबाट जुन क्वारी छ नि, जुन क्वारी हामीले लेखेको छ नि भ्यू बनाउनको लागि, यो क्वारी के यहाँ जुन क्वारी मैले लेखेको छ नि भ्यू बनाउनको लागि, यो क्वारी के
हजुर सर। हजुर।
यो क्वारी चाहिँ सेभ हुन्छ क्या त्यहाँ। जब तिमीले यो भ्यूबाट एक भ्यू लेख्छ नि, सेलेक्ट एस्ट्रिक फ्रम भ्यू गर्छ, यो क्वारी फायर हुन्छ क्या अटोमेटिक। यति क्वारी सेभ गरेर राख्ने हो।
ए सेभ चाहिँ कता हुन्छ? डेटाबेसमै सेभ हुन्छ कि यतिकै?
डाटा मेटा डाटाबेसमा सेभ हुन्छ यो,
ए
मेटा डाटाबेसमा सेभ हुन्छ क्या यो। त्यसै कारण अस्ति जुन हामीले एसक्युएलको जुन फिचर्स पढाएको थियो नि, ओराकलको के अरे डाटाबेसको फिचर पढाएको थियो नि, कि डाटाबेसले आफ्नो चाहिँ मेटा डाटा इन्फर्मेसन राख्ने क्षमता हुनुपर्छ, त्यो फिचर्समध्ये एउटा यो फिचर हो क्या। जसरी यो टेबलले आफ्नो कलमहरूको नामहरू यहाँ सेभ गरेर राखिरहेछ नि, हो त्यसै यो सबै यो कहाँ हुन्छ? टेबल फिल्डको नाम कहाँ हुन्छ त? जस्तै यो कन्ट्री टेबलभित्रको फिल्डहरूको नाम कहाँ हुन्छ त? सबै मेटाडाटामा हुन्छ। पछि हामीले एडभान्स एसक्युएल पढ्दाखेरि यो मेटाडाटाबाट कसरी टेबल डाटा हेर्ने त्यो हामी सिक्छौँ है। यो भ्यू भनेको के हो भने एक या एकभन्दा बढी टेबलबाट क्वारी गरेर ल्याइएको डेटाको चाहिँ के हो त? लजिकल भ्यू हो क्या। अहिले त हामीले सिम्पल भ्यू बनाएको हो, एउटा टेबलबाट मात्रै क्वारी गरेर बनाएको हो। तर भ्यूको भित्र बस्छ के भने यो भ्यूको भित्रभित्र चाहिँ एसक्युएल स्टेटमेन्ट बस्छ। जब तिमी भ्यूमा क्वारी गर्छ यो क्वारी फायर हुन्छ। यसमा फेरि वेयर क्लज लगायो भने यो क्वारीको भित्र क्वारी हुन्छ कि हो। त्यसै कारणले मान्छेले के गर्छ भने अब लेन्दी हरेकचोटि म सपोज अहिले पो यो सिम्पल एसक्युएल स्टेटमेन्ट थियो, भोलि यो लेन्दी एसक्युएल स्टेटमेन्ट भयो त यो याद हुँदैन, घरिघरि के लेखिराख्ने। सेम रिजल्ट चाहियो भने भ्यू बनाएर छोडिदिन्छ र त्यही भ्यूबाट क्वारी गर्यो भने, सिम्पल क्वारी भ्यूबाट गर्यो भने कम्प्लिकेटेड क्वारी हाम्रो आइहाल्छ। यो भ्यू तिमीले ड्रप गर्दैमा डाटा हराउनेवाला छैन कि, डाटा त टेबलबाट आएको हो नि त, हो।
हो सर।
मैले यो भ्यू ड्रप गरिदिएँ, भ्यू ड्रप गर्दैमा के हुनेवाला? डाटालाई के हुँदैन, भ्यू हुँदैन, भ्यू काम गर्दैन, तर डाटा हाम्रो, किन डाटा त हाम्रो टेबलमा छ नि, इम्प्लोइ टेबलमा छ नि त। भ्यू भनेको त लजिकल मात्रै थियो, त्यसरी डाटा जाँदैन, त्यो लजिकल प्रेजेन्टेसन हो क्या त्यो। त्यो हामीले जुन डाटाबेसमा के पढाएको थियो भने फिचर्समा एउटा डाटाको डिफ्रेन्ट भ्यू चाहिँ हेर्न सक्नुपर्छ, हेर्न मिल्नुपर्छ। यदि त्यो रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम हो भने त्यो कर्ट्सको 12वटा रुलमध्ये एउटा रुल हो क्या, त्यो रुल चाहिँ सेटिस्फाई गरिरहेछ कि हो। ठिक छ, भ्यूको बारेमा पछि पढौँला हामी बढी है, यो मैले तिमीलाई खालि जानकारीको लागि दिएँ। ठिक छ। सो यसरी हामीले अब एउटा अर्डर बाई हामीले सर्ट गऱ्यौँ होइन। अनि suppose that you want to sort a sales order based on the status in the following order: in process, on hold, cancel, resolve, disputed र shipping। यसरी चाहिँ डिफ्रेन्ट किसिमको स्टेटस छ एउटा तिम्रो डाटाबेसमा, एउटै फिल्डमा कुनै भ्यालु इन प्रोसेस छ, कुनै अन होल्ड छ, कुनै क्यान्सल छ, कुनै रिसोल्भ छ। यसलाई चाहिँ हामीले क्वारी गर्नु पर्यो भने यो select order number status from order table order by field status अनि in process, on hold, cancel, resolve यो गर्यो भने स्टेटसको भ्यालु यदि इन प्रोसेस छ भने फर्स्टवाला भ्यालुको स्टेटस 1 दिन्छ, सेकेन्डवालाको 2, 3, 4, 5, 6 दिन्छ। अनि यो अटोमेटिक के हुन्छ त, यसलाई एसेन्डिङ अर्डरमा चाहिँ हालिदिन्छ।
त्यो पहिला इन प्रोसेसवाला सबै एक ठाउँमा आयो, त्यसपछि अन होल्ड एक ठाउँमा आयो। यो चाहिँ माइएसक्यूएलको एउटा राम्रो फिचर हो। यो फिल्डको भ्यालुको आधारमा सर्चिङ गर्ने के, पर्टिकुलर त्यो फिल्डमा जुन डिफ्रेन्ट किसिमको भ्यालु छ त्यसको आधारमा यदि हामीलाई सर्चिङ गर्नु पर्यो भने यो चाहिँ एउटा राम्रो आइडिया छ यो फिल्ड भनेर। सो यो चाहिँ तिमीलाई पछि धेरै काम लाग्छ यो है। सो यो चाहिँ ट्राई गर्ने अब कुनै एउटा स्याम्पल स्किमा बनाएर। यो कुरा बुझ्यो?
बुझ्यो।
अब यस्तो छ, यो चाहिँ दृष्टाभ्यास गरेर खासै उपलब्धि हुँदैन। हेर, मैले गाइड गरिदिन्छु, अहिले भनिदिन्छु एकचोटि तिमीलाई कन्फिडेन्स बिल्डअपको लागि। तिमीहरू सबैजनाले यो माइएसक्यूएल इन्स्टल गर्ने, वर्क बेन्च इन्स्टल गरेर रेडी भएर बस्ने। र मैले यहाँ कुनै कमान्ड फायर गर्छु भने त्यो अहिले मैले जुन किसिमले मैले आफ्नो मसिनमा जसरी चाहिँ मैले सबै चाहिँ व्यवस्था गरेर राखेको छ नि त सेटअप गरेर, त्यसरी तिमीहरूले पनि सेटअप गरेर राख्ने। यदि सेटअपमा समस्या आयो भने त्यहाँ डिफ्रेन्ट किसिमको हेल्पहरू छ, त्यहाँ वेबसाइटहरू छ, हेर्ने, नभए मलाई सोध्ने होइन, या मलाई स्क्रिन दिने, मैले गरिदिन्छु यदि तिम्रो प्रब्लम आयो भने होइन, स्क्रिन सेयर गरेर, त्यसमा कुनै समस्या भएन। अब हामी चाहिँ एसक्यूएल चाहिँ सिरियसली पढ्छौँ, यसमा कुनै डाउट अहिले जे भए पनि यो बिस्तारै बिस्तारै यो एडभान्स हुँदै जान्छ र हामी धेरै सिरियसली पढ्छौँ एसक्यूएल होइन। यसको कारण के हो भने तिमीहरूले यहाँबाट पास गरेर जहाँसुकै जाओ, डाटाबेसको नलेज छैन भने तिमीलाई टाइपिस्टभन्दा बढीको भ्यालु छैन भने बुझ्नु पर्यो सिधा सिधी है। टाइपिस्टभन्दा बढीको इज्जत हुँदैन डाटाबेसको नलेज छैन भने। त्यो पनि थ्योरिटिकली र प्र्याक्टिकली दुवै नलेज चाहिन्छ। जुन अस्ति मैले क्लास ल्याएको थिएँ त्यो क्लास चाहिँ फास्ट लिए पनि जे लिए पनि त्यो नर्मलाइजेसनहरू पढाएको थिएँ डाटाबेसको बारेमा, त्यो स्लाइडहरू त्यो भिडियोहरू एकचोटि हुन्छ दुईचोटि हुन्छ, मैले नेपालीमा इङ्ग्लिसमा त्यहाँ लेखाएको छ, नेपालीमा मैले पनि व्याख्या गरेको हो। मेरो आवाज सुन्न मन लागेन भने पनि त्यहाँ इङ्ग्लिसमा लेखाएको छ, शुद्ध इङ्ग्लिसमा छ, त्यसलाई आफ्नो तिमीले के भाषामा बुझ्छ त्यो भाषामा बुझ्न कोसिस गर्ने। र सबभन्दा ठुलो कुरा प्र्याक्टिस गर्ने, डिफ्रेन्ट किसिमको सिनारियोहरू क्रिएट गरेर डाटालाई नर्मलाइज गर्ने कोसिस गर्ने, नर्मलाइजेसनको स्याम्पल डाटाहरू चाहिँ इन्टरनेटमा रिसर्च गर्ने अनि त्यसलाई ट्राई गर्ने, नर्मलाइज गर्ने। र नर्मलाइज गरिसकेपछि यहाँ त टेबल बनाउनको लागि त अहिले तिमीहरूलाई एसक्यूएल कमान्ड नआए पनि यहाँ राइट क्लिक गरेर क्रिएट टेबल गऱ्यो भने हुन्छ के, पछि म पढाउँछु यो पनि होइन, प्राइमरी की फरेन की भनेको के हो। तर त्यो पनि एउटा पार्टमा त्यो पढ्यो, स्लाइड सुन्यो सक्यो होइन, त्यो चाहिँ प्र्याक्टिस गर्नु पर्यो। किनभने त्यो मैले प्र्याक्टिस गरेर के गर्ने होइन, मलाई त 20 वर्ष भइसक्यो यही धन्दा गर्दा गर्दै, त्यस कारणले गर्दा त्यो मैले प्र्याक्टिस गरेर हुँदैन, तिमीहरूले प्र्याक्टिस र जति जति नलेज मैले तिमीलाई दिएको छु त्यो नलेज काफी छ। फेरि मान्छे 50 वर्षसम्म मैले हेरिरहेको छु, 50 वर्ष भइसक्यो यही फिल्डमा, त्यही 10वटा स्लाइड नराम्रोसँग बुझेर अहिलेसम्म त्यसको दिमाग सही ठाउँमा हुँदैन कि। सफ्टवेयर बनाउँदाखेरि उल्टा पुल्टा एउटै टेबलमा भएभरिको फिल्ड राखेर डिनर्मलाइज गरेर अनि हैरान गर्छ होइन। त्यस कारणले गर्दा यो चिजहरू अलिकति सिरियसली लिनु पर्यो, यसलाई चाहिँ टाइम पासमा लिनु भएन। यसमा टाइम पास लियो भने किन तिमीहरूले कम्प्युटर फिल्ड छोड्नु पर्यो होइन भने यो सिक्नु बाहेक अरू कुनै विकल्प छैन। यसलाई म साइड लगाएर म नेटवर्क सिक्छु, नेटवर्क सिक्छ त नेटवर्क पनि ठिकै कुरा हो, तर नेटवर्कको कति हुन्छ, एउटा एकचोटि तिमीले तार जोड्यो र राउटर र स्विचमा कनेक्सन गरिसकेपछि 4वटा कमान्ड हुन्छ, त्यसपछि जिन्दगीभर को लागि काम सक्यो। त्यो कामलाई तिमीले कसले हायर गर्छ, कसैले एकचोटि हायर गर्छ सक्यो। तर यो काम के हो भने डाइनामिक हो, यो एउटै टेबलबाट लाखौँ किसिमको रिपोर्ट निस्किन्छ। यो तिमीले 5वटा रिपोर्ट निकालेर दियो, अब सक्यो, यो मान्छेको काम छैन भने कहिले पनि हुँदैन। मान्छेको दिमागमा नयाँ नयाँ कुरा आउँछ, नयाँ नयाँ किसिमको हामीलाई रिपोर्टहरू चाहिन्छ। त्यो भनेको स्कुलबाट निकाल्ने हो। दुनियाँको कुनै पनि सफ्टवेयरमा कसैले पनि एकैचोटि सबै रिपोर्ट बनाएर हाल्न सक्दैन। सपोज फर इक्जाम्पल यो इम्प्लोइ टेबल छ, यो इम्प्लोइ टेबलबाट कति किसिमको चाहिँ रिपोर्ट निस्किन्छ भने यहाँ कतिवटा फिल्ड छ र त? 1 2 3 4 5 6 7 8 9 10, 10वटा फिल्ड छ भने फ्याक्टोरियल 10 किसिमको रिपोर्ट त यसैबाट निस्किन्छ। कमसेकम फ्याक्टोरियल 10 हो। त्यसमा फेरि अर्डर बाई लगायो, जोड घटाव गर्यो, गुणा भाग गर्यो, हिसाब किताब गर्यो भने यही टेबलबाट लाखौँ किसिमको, करोडौँ किसिमको रिपोर्टहरू निस्किन्छ। अहिले भर्खर हामीले निकालेर हेऱ्यौँ नि एक दुईवटा, होइन? त्यस कारणले गर्दा जसलाई एसक्युएल आउँछ उसले यहाँबाट लाखौँ किसिमले रिपोर्ट निकाल्न सक्छ। जसलाई एसक्युएल आउँदैन भने अहिले भर्खर हामीले यति रिपोर्ट बनाएर दियो भने ल भाइ यो एभरेज सेलेरी निकाल्नु पऱ्यो भने यहाँ क्लिक गर्छ, त्यति आउँछ। एकचोटि बनाएर कुनै प्रोग्रामरले दियो भने त यतिकै हेरेर बस्छ त्यो। हो, त्यसै कारणले गर्दा त्यो सबै कुरा तिमीले मैले भनेको यति डोज दिएपछि तिमीहरूले बुझिसक्यो होला कि मैले भन्न खोजेको के हो। हामीले कम्प्युटर प्रोफेसनल, हामीले IT graduate गरिरहेछौँ भने साँच्चीकै हामी ग्रेजुएटको जस्तो देख्नु पर्यो क्या फिल्डमा पनि। र यही चिज हो, यही बेला हो सिक्ने। पछि जागिर दिइसकेपछि यसो गर उसो गर कसो हुँदैन, तिमीभन्दा राम्रो मान्छे खोज्नु लाग्छ है। अहिलेको लागि तिमीहरू सबैजना राम्रो मान्छे हो, त्यसले गर्दाखेरि चाहिँ यो कुरालाई सिरियसली लिनु पर्यो। यसलाई चाहिँ है ठिक छ, बोल्दै बोल्दै
ठिक छ
ठिक छ सर।
कुरा बुझिरहेछ नि हो। यो चाहिँ यसरी लिनु पर्यो क्या। त्यत्रो अरू विषयहरू जस्तो यो चल्ता लिटरेचर होइन, यो सिरियस। र तिमीले के पिएचपी सिक कि माइएसक्यूएल सिक कि ओरेकल सिक कि जावा सिक, जसो बिना डाटाबेसको संसारै हुँदैन। यो आउँदैन भने यसको मतलब बुझ कि त्यही हो, हावामा हो। त्यस कारण यो सिक्नु जरुरी छ। र एउटा कुरा के हो भने तिमीले माइएसक्यूएल राम्रोसँग सिकिहाल्यो भने पनि, सिक्यो भने ओरेकलको 90% तिमीलाई अटोमेटिक आउँछ। ओरेकल पनि तिमीले आउँछ भने माइएसक्यूएल पनि 90% आउँछ, एमएसएसक्यूएल पनि 90% आउँछ होइन। यो एउटा सिकेपछि अर्को अटोमेटिक आउँछ अलिअलि। जस्तै अब म ओरेकल एक्सपर्ट हो, मलाई माइएसक्यूएल चलाउँदाखेरि अहिले म चलाइरहेको छु नि, मलाई अलिअलि अब समस्या भइरहेछ किनभने मैले यो धेरै चलाउँदैन, तिमीलाई पढाउनको लागि मात्रै चलाउँछु। म चलाउने ओरेकल हो, ओरेकल म युज टु, तर लजिक त त्यही छ नि। यहाँ म त ओरेकल सर्टिफाइड हो, माइएसक्यूएल सर्टिफाइड होइन, तै पनि माइएसक्यूएल हेरी सकिरहेछु नि चलाउन, किनभने यो चाहिँ एउटै चिज हो क्या, त्यो धेरै ठुलो चिज होइन। कुरा बुझ्यो?
बुझ्यो सर।
बुझ्यो सर।
त्यसरी लिनु पऱ्यो क्या। त्यस कारणले एउटा पढे पुग्छ, यो सबै पढ्नुपर्छ भन्ने जरुरी छैन, एउटा सिक्नको लागि एउटा कुनै सिके पुग्छ हामीलाई। सो आजको लागि यति राखौँ है साथी।
हस् सर।
है, अनि भोलि चाहिँ अब नेक्स्ट क्लासमा चाहिँ अब हामी योभन्दा चाहिँ अगाडि जान्छ है।
हुन्छ सर, हुन्छ।
ल, हामी स्टप गर्यो रेकर्डिङ।